माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य वर्षमान पुन। के भयो मान्य सदस्य? तपाईले कुन नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ? मान्य सदस्य अहिले बस्नुहोस्, म एकचोटि के हो बुझ्छु, त्यसपछि समय दिनुपर्ने भयो भने दिन्छु। बस्नुहोस्। मान्य सदस्यहरू, शून्य समयको लागि मैले मान्य सदस्य बलावती शर्मालाई समय दिन्छु। बलावती शर्मा।
मेरो समय काट्न मिल्दैन है। सम्माननीय सभामुख महोदय, फाइनेन्सियल टास्क फोर्सको एसिया प्यासिफिक समूहको टोलीले हाम्रो देश नेपाललाई ग्रे लिस्टको सूचीमै सुधार गर्न नसकेको, ग्रे लिस्टबाट बाहिरिनुको त के कुरा, तर कालो सूचीमा पर्ने जोखिम औँलाएको छ। 7% आर्थिक वृद्धि दर र सुशासनका कुरा गरिरहँदा के गरेर देशलाई कालो सूचीमा पर्नबाट जोगाउने हो, सरकारलाई म प्रश्न गर्न चाहन्छु। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार 7 खर्ब 55 अर्ब 19 करोड बेरुजु छ। सुशासनको नारा कतै सुशासन कतै नारामा मात्र सीमित हुने त होइन। सभामुख महोदय, सुकुम्बासीले ओत लाग्ने छानो खोजेका छन्। उनीहरूले सहरमा डेरा खोज्दा डेरा नपाउने स्थितिमा रकमले के गर्ने हो? सभामुख महोदय, 15,000को दरले 5 सदस्य र अरू थप 2,000 दिने कुराले के सुकुम्बासी समस्याको समाधान हुन्छ र? धन्यवाद।
मान्य सदस्य वासना थापा।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको जीवनरेखाका रूपमा रहेको सुर्खेत दैलेख सडक खण्ड आज पनि साँघुरो र जोखिमपूर्ण अवस्थामा छ। दैलेखमा सञ्चालन भइरहेको पेट्रोलियम उत्खनन परियोजनालाई प्रभावकारी र सफल बनाउन सुर्खेतदेखि दैलेख सदरमुकामको सडक तत्काल फराकिलो र अति आवश्यक भइसकेको देखिन्छ। यसमार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी दैलेख जिल्लाको गुराँस गाउँपालिका 4 सेरीबाडामा स्वास्थ्य चौकी सञ्चालनका लागि भौतिक संरचना निर्माण सम्पन्न भइसकेको अवस्थामा पनि जनशक्ति र उपकरण अभावका कारण सेवा सञ्चालन हुन सकिरहेको छैन। त्यसमा पनि ध्यान जाओस्। साथै दैलेख जिल्ला अस्पताल अस्तव्यस्त, उक्त अस्पतालको सुधार गर्दै प्रभावकारी व्यवस्थापन गर्न तथा जिल्लाको पुरानो सदरमुकाम नारायण नगरपालिकाको नारायण मन्दिरदेखि श्रीस्थानसम्मको सडकको स्तर उन्नतिको लागि आवश्यक पहल गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विदुषी राणा।
सभामुख महोदय, ब्याङ्कमा पैसा थुप्रिनु मात्रै समृद्धिको सङ्केत होइन। त्यो पैसा उत्पादन, रोजगारी र उद्यमशीलतामा परिचालन भएपछि मात्रै अर्थतन्त्र चलायमान हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप करिब 78 खर्ब 79 अर्ब पुगेको छ, तर ब्याजदर न्यून हुँदा पनि 10 खर्बभन्दा बढी लगानी योग्य रकम ब्याङ्कमै थुप्रिनु गम्भीर विषय हो। चालु आर्थिक वर्षको 9 महिनामा कर्जाको वृद्धि दर केवल 5.7% मात्रै छ। सभामुख महोदय, देशमा बचत खाता 6 करोडभन्दा बढी छन्, तर कर्जा खाता भने करिब 20 लाख मात्रै छन्। यसले कर्जा लिएर उद्यम व्यवसाय विस्तार उत्पादनमा लगानी गर्न अझै सहज वातावरण नभएको देखाउँछ। कर्जा सूचना केन्द्रको अनुसार 1,64,000 भन्दा बढी व्यक्ति तथा संस्था कालो सूचीमा छन्। बजार शिथिलता र नगद प्रवाह सङ्कटको कारण समस्यामा परेकोलाई तत्काल दण्डित गर्ने होइन, पुनः उत्पादनमा फर्काउने नीति आवश्यक छ। अब धितोमा आधारित कर्जाबाट परियोजनामा आधारित कर्जा प्रणालीतर्फ जानुपर्छ। साथै खराब कर्जा वर्गीकरण र कालो सूची सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनुपर्छ। धन्यवाद।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट अर्थात् एक्याप क्षेत्रमा प्रवेश गर्नका लागि विभिन्न शुल्कहरू निर्धारण गरिएको छ, जसबाट एक्यापले आर्थिक वर्ष 2081-82 मा झन्डै 36 करोड रुपियाँ आम्दानी गरेको देखिन्छ। एक्यापको विविध उद्देश्यहरूमध्ये पर्यटनबाट हुने आम्दानीलाई स्थानीय विकासमा प्रयोग गर्नुपर्छ भन्ने समेत रहेको छ। तर उद्देश्य अनुसार काम नभएको र स्थानीयहरूले आफ्नै जग्गाको रुख काट्दा, ढुङ्गा निकाल्दा समेत एक्यापलाई पैसा तिर्नु परेको गुनासो छ। त्यति मात्रै नभएर स्थानीयहरूलाई त्यहाँको न्युरो, टुसा, जडीबुटी लगायत भोगचलन गर्न प्रतिबन्ध लगाइएको रहेछ। यस सम्बन्धमा व्यापक जनगुनासो मेरो चुनावी अभियानको क्रममा पनि सुन्नु परेको थियो। त्यसैले एक्याप क्षेत्रमा स्थानीय स्रोतको भोगचलन गर्न पाउने अधिकार स्थानीयवासीलाई नेपाल सरकारले सुनिश्चित गरियोस् भन्ने सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा एकीकृत डिजिटल प्लेटफर्म मार्फत ई गभर्नेन्स प्रणाली सुदृढ गर्ने तथा न्यूनतम 100 सरकारी सेवा नागरिक एप मार्फत उपलब्ध गराउने महत्त्वपूर्ण नीति अघि सारिएको छ। यो नीति अत्यन्त आकर्षक, आधुनिक र जनमुखी छ। तर प्रश्न के छ भने जहाँ फोनमा नेटवर्क छैन त्यहाँ नागरिकले डिजिटल सेवा कसरी प्राप्त गर्ने, जहाँ इन्टरनेट पहुँच छैन त्यहाँ ई गभर्नेन्सको सपना कसरी पुरा गर्ने? यसै सन्दर्भमा म ओखलढुङ्गा जिल्लाको दूरसञ्चार सेवाको कमजोर अवस्थाबारे यस सदन मार्फत सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। जिल्लाको अधिकांश स्थानमा टेलिफोन टावरको अभाव छ। कतिपय स्थानमा टावर बनेका छन् तर राम्रोसँग सञ्चालन भएका छैनन्। नागरिकहरू नेटवर्क खोज्न डाँडा चढ्न, टाढा टाढासम्म हिँड्न बाध्य छन्। फोन लाग्दैन, डाटा चल्दैन। सञ्चार आजको युगको आधारभूत आवश्यकता हो, तर राज्यले डिजिटल नेपाल निर्माणको कुरा गरिरहँदा गाउँका नागरिकहरू सामान्य मोबाइल नेटवर्कबाट समेत वञ्चित छन्। त्यसैले सभामुख महोदय मार्फत म सरकार समक्ष अनुरोध गर्दछु, ओखलढुङ्गाका सम्पूर्ण क्षेत्रहरूमा गाउँ बस्तीहरूमा तत्काल टेलिकम पूर्वाधार विस्तार गरी दूरसञ्चार सेवा सुनिश्चित गरियोस्।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सम्माननीय सभामुख महोदय, म आज सम्मानित सदन मार्फत ललितपुर लगायत देशका विभिन्न भागमा हालै आएको हावाहुरी, असिना पानी तथा प्राकृतिक विपदका कारण जनजीवनमा परेको गम्भीर असरप्रति नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। प्राकृतिक विपदले ललितपुर गोदावरी नगरपालिकाको वडा नम्बर 6 सिकर्पा, वडा नम्बर 2 विस्तछाप र बागमती गाउँपालिकाको वडा नम्बर 3 झाँक्री डाँडामा गरी जम्मा 9 घरको छाना उडाएको छ। तर दुःखको साथ भन्न चाहन्छु, सरकार टुलटुलो हेरेर बसेको अवस्था छ। आम जनता सरकारले कहिले राहत दिला र छाना छाउला भनेर पर्खाइमा छ। पीडितहरू कानुनी प्रक्रिया जाँदा कहिले वडा त कहिले पालिका र कहिले मुचुल्का उठाउनु पर्छ भनेर आनाकानी गरेर पीडितमाथि झन पीडा र समस्या थपेको छ। जनताको आशा यो सरकारले हामीलाई छिट्टै राहत प्रदान गर्छ भन्ने पर्खाइमा छ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि छिमेकीको भरमा पर्नु परेको छ। त्यसैले सामान्य सभामुख महोदय, यसै सदन मार्फत सरकारसम्म पीडितहरूलाई छिटोभन्दा छिटो राहत प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, 2038 सालमा स्थापना भएर हाल करिब 4000 विद्यार्थी एवं 150 प्राध्यापक र कर्मचारीहरू कार्यरत वीरगञ्जकै एक जिउँदो धरोहरको रूपमा रहेको हरिखेतान सामुदायिक क्याम्पस हिजो आज एक झडप स्थलको रूपमा परिणत हुँदा त्यहाँ अध्ययनरत हजारौँ विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। गुठी संस्थानको जग्गामा बनेको उक्त हरिखेतान क्याम्पस निर्माण हुँदै गर्दाको समयमा निर्माण सामग्रीहरू उपलब्ध गराउन आर्थिक सहयोग गरेकै कारण ती दाता परिवारसँग सम्बन्धित केही व्यक्तिहरूले सामुदायिक क्याम्पसको मुख्य विधानमै पटक पटक छेडछाड गरी विधान नै संशोधन गरेपछि कता कता निजीकरणतर्फ उन्मुख भएको आभास भएपछि हाल त्यहाँ पढाइको सट्टा दैनिक जसो नारा, जुलुस र झडप हुने गरेको छ। भर्खरै मात्र भएको एक झडपमा क्याम्पस प्रमुख नै दुर्व्यवहारमा पर्दा केही कर्मचारीहरू आजका दिनसम्म पनि प्रहरी हिरासतमा छन् भने केहीलाई सेवाबाट।
मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, आज क्यान्सर रोगीहरू औषधि कार्बोप्लाटिन नपाई नपाई क्यान्सर रोगीहरू चाहिँ कार्बोप्लाटिन औषधि नपाइकन केमोथेरापी गर्न नपाइकन छटपटाइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यो 6 महिनादेखि यो औषधि नपाएको बेहोरा, त्यसो हुनाले यथाशक्य यो औषधि उपलब्ध गराइदिन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालका औषधि उद्योगहरूले भोगिरहेको गम्भीर सङ्कटतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अत्याधिक औषधि आयात, कमजोर नीति तथा स्वदेशी उद्योग मैत्री वातावरणको अभावको कारण करिब 50 स्वदेशी उद्योगहरू सिक युनिटको अवस्थाबाट दसौँ हजार रोजगार गुम्ने अवस्था छ। सरकारको चाहिँ रणनीति रोजगारमूलक नीति भएको हुनाले यथाशीघ्र यसमा ध्यान दियोस्। अन्तमा सरकार
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, अरनिको राजमार्ग निर्माणका क्रममा सडक र नाला निर्माण भएको भागबाहेक बाँकी जग्गाको लगत अझैसम्म कट्टा गरिएको छैन। सडक सीमाका दायाँ बायाँका जमिनको स्वामित्व नागरिककै नाममा आजसम्म पनि सुरक्षित छ र भूमिकर तिरिरहेकै छन्। राजमार्गको दोलालघाट, सुकुटे, बलेफी, अँधेरी, खाडीचौर, लामोसाँगु, बाह्रबिसे र तातोपानी क्षेत्रमा राजमार्ग निर्माणसँगै बजार विकास भई आर्थिक कारोबारका केन्द्रको रूपमा यी क्षेत्रले जनताहरूलाई सेवा दिइरहेका छन्। बजारका अधिकांश घरहरू पुस्तान्तरण भएर स्वामित्व हस्तान्तरण भएका हुन्, अझै अतिक्रमण भएका होइनन्। हाल स्थानीय पालिकाले सङ्घीय सरकारको निर्देशन भनेर डोज र आतङ्क सिर्जना गरी नागरिकलाई त्रसित बनाएका छन्। यस खालको स्थानीय सरकारको निर्णयबाट नागरिकको संविधान प्रदत्त सम्पत्ति सम्बन्धी हकको हनन हुने अवस्था आएको छ। रणनीतिक राजमार्ग भएकोले यसको विस्तार र स्तरोन्नति हुनुपर्छ। यसमा नागरिकहरूको पूर्ण सहयोग रहन्छ, तर सडकको दायाँ बायाँका संरचना।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, डोटी जिल्लाको सातनाली सडक सेती नदीमा मोर्टेबल पुल करिब 10-12 वर्षदेखि अल्पत्रमा परेको छ। त्यो कहिले निर्माण हुने हो? अब एक वर्षभित्र निर्माण गर्न सभामुख मार्फत म सम्बन्ध पक्षसँग जोरदार माग गर्न चाहन्छु। त्यसै गरेर डोटी जिल्लामा विद्युतका मिटर बक्सको पनि ज्यादै ठुलो अभाव छ र डोटी जिल्लाका नागरिकहरू मिटर बक्सको अभावका कारणले उज्यालोबाट वञ्चित भएका छन्। यथाशीघ्र सम्बन्ध पक्षले यी मिटर बक्स उपलब्ध गराउन पनि म जोरदार माग गर्दछु। साथै दूरसञ्चारको नेटवर्क ज्यादै कमजोर छ। बारम्बार हामीले कुरा गर्दाखेरिमा पनि यसमा केही सुधार आएको छैन र सेवाग्राहीहरूको शोषण भएको छ। यसलाई यथाशीघ्र यसलाई सहजीकरण गर्न सम्बन्धित पक्षको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुखज्यू, ग्रामीण भेगमा दुईवटा महत्त्वपूर्ण तर कानुनी अल्झनमा परेका घरेलु मदिराको ब्रान्डिङ र भाङ वा गाँजा खेतीको वैधानिकताका सम्बन्धमा आफ्नो विचार राख्दछु। गरिबी निवारण र रोजगार सिर्जना गर्ने हो भने परम्परागत सिपबाट बनाइने घरेलु मदिरालाई अपराधीकरण होइन, व्यवसायीकरण र ब्रान्डिङ गुणस्तरीय मापदण्ड तोकेर कानुनी दायरामा ल्याउनु पर्दछ। यसबाट स्वरोजगार सिर्जना हुन्छ। अर्कोतिर राज्यले ठुलो मात्रामा राजस्व सङ्कलन गर्न सक्छ। भाङ वा गाँजा नेपालको धेरै पुरानो खेती हो। यसको बहुआयामिक उपयोगिता रहेको छ। यसको रेसाबाट कपडा, पातबाट औषधि र दानाबाट तेल आदि प्रयोग हुन्छ। यो बहुमूल्यमा विश्व बजारमा पनि जान्छ। तसर्थ यसमा रहेको खराब तत्त्वलाई नियमन गरी खेती गर्न प्रोत्साहन गर्नुपर्दछ। म सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य भीष्मराज आङदेम्बे।
सभामुख महोदय, सरकारले राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरेको भन्दै सारा संस्था खाली गरेर भ्याकुम बनाएको छ। यसमा केही संवेदनशील संस्था पनि छन्, जस्तै सत्य तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक सम्बन्धी सङ्क्रमणकालीन न्यायका आयोगका पुराना पदाधिकारीलाई पनि बर्खास्त गरिएको अवस्था हो। ती आयोगहरूलाई छिटो सक्षम र निष्पक्ष व्यक्तिहरू ल्याएर सक्रिय पार्न जरुरी छ। द्वन्द्व पीडितको दीर्घकालीन सङ्घर्ष निकै लम्बियो। यसमा गहिरो अन्तर्राष्ट्रिय चासो पनि छ। विस्तृत शान्ति सम्झौताको 2 दशक बितिसक्दा पनि द्वन्द्व पीडितहरू न्याय पाउनबाट वञ्चित छन्।
यसै सन्दर्भमा सङ्क्रमणकालीन न्याय प्रक्रियाको वस्तुस्थिति बुझ्न संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक बर्नार्ड दुहाइमले आगामी जुनमा नेपाल भ्रमण गर्दैछन् भन्ने सुनिन्छ। विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतका फैसला र अन्तर्राष्ट्रिय मापदण्ड बनाउन सन् 2024मा टिआरसी ऐनको तेस्रो संशोधन गरिए तापनि अझै धेरै कानुनी कमजोरीहरू बाँकी छन्। नयाँ नियुक्ति गर्नुअघि ती कमजोरीहरू सुधार्न ऐनको चौथो संशोधन आवश्यक छ। यसमा सरकारको ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, पाँचथर जिल्लाको ड्रिम प्रोजेक्टका रूपमा हेरिएको फिदिम खेल मैदान निर्माण 1.5 वर्षभित्र सम्पन्न गर्ने भनी 2076 सालमा ठेक्का सम्झौता भएको थियो, तर आज 40% मात्र सम्पन्न भएको छ, 60% काम अधुरै छ। निर्माण कार्यमा भएको चरम ढिलासुस्तीका कारण पाँचथरको हजारौँ युवा विद्यार्थी तथा राष्ट्रिय स्तरका खेल गतिविधिहरू ठप्प भएका छन् भने जिल्लाको समग्र खेलकुद विकासमै गम्भीर धक्का पुगेको छ। म सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै बजेट व्यवस्थापन गरी यो खेल मैदान निर्माण कार्य अविलम्ब सम्पन्न गराउन माग गर्दछु। त्यसै गरी पाँचथर जिल्ला लगायत देशैभरि वर्षायाम सुरु भएसँगै बाढी र पहिरोको जोखिम अत्यन्तै बढ्दैछ। प्रत्येक वर्ष बाढी पहिरोले सडक अवरुद्ध हुने, ज्यानहरू गुमाउनु पर्ने र जनता विस्थापित हुने अवस्था दोहोरिरहन्छ। अहिले नै उच्च जोखिम क्षेत्रहरूको तत्काल अनुगमन गरियोस् र विपत्ति अगावै वैकल्पिक व्यवस्था गरियोस्। धन्यवाद।
माननीय सदस्य भूमिका श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले मन्त्रालयको पूर्ण संरचना गर्दा इतिहासमै पहिलोपटक मन्त्रालयको नाम नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक शब्द समावेश गरी मन्त्रालय स्थापना गरेकोमा म नेपाल सरकार, प्रधानमन्त्री कार्यालय र यस कार्यमा संलग्न सम्पूर्ण ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यस निर्णयले विश्वको इतिहास एउटा अभूतपूर्व र ऐतिहासिक कोसेढुङ्गो साबित भएको छ। मन्त्रालयको नाम नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तोकिएको विश्वको पहिलो मुलुक नेपाल बनेको छ। यस ऐतिहासिक कदमले अन्तर्राष्ट्रिय जगतमा मानवाधिकार, समानता र समावेशीकरणप्रति नेपाल साखलाई निकै उच्च बनाएको छ। यस मन्त्रालयले यस समुदायको नागरिकको सामाजिक सुरक्षा, कानुनी झन्झटको अन्त्य, रोजगारी असमानतापूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न द्रुत गतिमा काम गरोस् भनी प्रगतिको कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य मन्जु भूषाल। मान्य सदस्य मन्जु भूषाल।
सम्मान्य सभामुख महोदय, मूल्यवृद्धि प्रत्येकको चुलोसम्म पुगेको छ। निर्माण व्यवसाय क्षेत्रमा अझ प्रभाव परेको छ। अर्थतन्त्रमा नकारात्मक असर परेको सम्बन्धमा ध्यान आकर्षण गराउन चाहन्छु। देश बन्नुमा निर्माण व्यवसायको ठूलो योगदान छ, तर पछिल्लो समयमा पश्चिम एसियाको द्वन्द्वको कारण अस्वाभाविक मूल्यवृद्धिले प्रत्यक्ष मर्गमा निर्माण व्यवसाय परेका छन्। निर्माण कार्य सुस्ताएको छ। निर्माण सामग्री बिटुमिनको मूल्य 107%, डिजेल 62% र अन्यमा 15देखि 35% सम्म मूल्य वृद्धि भएको छ। यो इतिहासकै गम्भीर अवस्था हो। अब यही अवस्थामा सम्झौता अनुरूपको काम अगाडि बढ्ने अवस्था छैन। निर्माण व्यवसायीले कन्स्ट्रक्सन हलिडेको घोषणा गर्नुभएको छ र व्यवसायमा सङ्कटकालको माग गर्नुभएको छ। सरकारले नीतिलाई थितिमा लागू गरोस्।
मान्य सदस्य मधु कुमार चौलागाई।
सम्माननीय सभामुखज्यू, देशको लाइफलाइनको रूपमा रहेको बीपी राजमार्ग, जहाँबाट देशको आधी जनसङ्ख्या ओहोरदोहोर गर्छ, त्यो बीपी राजमार्ग रोसीको बाढीको कारण छेदविच्छेद अवस्थामा छ। गएको वैशाखमा त्यही राजमार्ग अन्तर्गत गुड्ने चारवटा गाडी रोसीको भेलमा फस्दा देश निदाउन सकेन। त्यो राजमार्गलाई झन्डै 3 अर्ब 40 करोड रुपियाँ छुट्याइएको छ। हालसम्म 57.5 करोड रुपियाँ मात्रै खर्च भएको र 28% मात्रै काम भएको अवस्था छ। यही गतिमा काम हुने भने त्यो राजमार्ग निर्माण हुन वर्षौँ लाग्छ र त्यो राजमार्ग निर्माण गर्दै गर्दा गरिएको आरसिसी ढलान त्यो सुरक्षित छैन। त्यो आरसिसी ढलान सुरक्षाका लागि पनि विशेष पहलका साथ त्यो राजमार्ग छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनका निमित्त निर्माण सम्पन्न गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भरत कुमार स्वार।
सम्माननीय सभामुख महोदय, मेरो अछाम जिल्लाको चौटपाटी गाउँपालिकाको 4 मदने, साँपे बगडको नगरपालिकाको बुढाकोट र चौडपिपल 2 नम्बर वार्ड सिरकोट पातलकोटका जनताहरू सयौँ वर्षदेखि कमाई खाइआएका अहिले आएर बैजनाथ धामको गुठी हो भनेर मुद्दा दायर गरिएको छ। त्यस्तै चौडपाटी 2 को घोडादाउना र पूर्वी चौकी डोटीको 7 गजाडामा जग्गा विवादका सिमाना विवादमा भएको कारणले त्यो जग्गा नापी हुन सकेको छैन। त्यसको छिटो छानबिन गरी समाज जनतालाई राहत दियोस्। सेती लोकमार्गको निर्माणाधीन धिमी गतिमा भएको र डोटी खण्डको केही भागमा कडा चट्टान भएको कारण निर्माण कार्य बन्द छ। त्यसैले उक्त खण्डमा ब्लास्टिङ गर्न पाउने स्वीकृति दिलाउने कार्य होस्। त्यस्तै मेरो जिल्लाको अछामको अधिकांश ठाउँमा बाँदर र बँदेल जङ्गली जनावरले हानि नोक्सानी पुर्याई रहँदा बस्ती नै उजाड भइसकेको र यसको रोकथाम कसरी हुने हो र यथाशक्य छिटो छरितो यसको उपाय होस्। त्यस्तै दूरसञ्चार प्रणाली नेपाल टेलिकम।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, बालबालिका भोलि होइनन् आज हुन्, तर स्कुल भर्ना भएका मध्ये 6 लाख विद्यार्थी स्कुलबाटै हराएको विषय आज सञ्चार माध्यमबाट थाहा पाउँदा म विचलित भएको छु। आज एउटा राष्ट्रिय दैनिकले सरकारी स्रोतलाई नै उल्लेख गर्दै तथ्याङ्क दिएको छ। तथ्याङ्क अनुसार 2073 सालमा एक कक्षामा 10,56,000 भन्दा बढी बालबालिका भर्ना भएका थिए। ती विद्यार्थीमध्ये 2082 सालको एसईई परीक्षामा 4,30,000 जति मात्रै सामेल भए। करिब 6,23,000 विद्यार्थी बिचमै हराए। यो तथ्याङ्कले भविष्यमाथि नै गहन प्रश्न तेर्स्याएको छ। नेपालको संविधानले माध्यमिक तहको शिक्षालाई निशुल्क भनेको छ, तर 60% बालबालिकाले बिचैमा पढाइ छाडेको दुःखद विडम्बना हाम्रो सामु छ। हाम्रा नानी बाबुहरूलाई स्कुलमै रमाउने र टिकाउने वातावरण तयार गर्न सरकारले कदम चालोस् भन्ने माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ, तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौँको छ। विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ। आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनु पर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घण्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था।
माननीय मनिष झा।
सम्मानीय सभामुख महोदय, हम जे बाजऽ जा रहल छी से बहुत चीज अहाँके समझमे नहि आयत, लेकिन सुनऽमे नीक लागत, कैलाकि ई देशमे 35 लाख नेपाली ई भाषा बजै छै, मैथिली भाषा। जनकपुर 72 कुण्ड 52 कुटीके शहर छै। जेना काठमाडौँ उपत्यकाके लेल गुठी संस्कृति, कुटी संस्कृति गुठी ओतऽके लेल महत्त्वपूर्ण छै, तेहने जनकपुरके लेल कुटी संस्कृति महत्त्वपूर्ण छै। लेकिन ओ कुटीके जमीन सब सुरक्षित नहि छै। लगभग 950 बीघासँ बेसी अपचलन भऽ गेल छै। ओ जमीन सब ओकरा सबके सुरक्षित राखऽके छै। ओ सुरक्षित राखऽके क्रममे एकटा आवश्यक अनुसन्धान समिति यथाशीघ्र बना कऽ सबके सूचीकृत करऽके छै, व्यवस्थित करऽके छै, ताहिके बाद संरक्षित कऽ कऽ सदुपयोग सेहो करऽके छै। एहिमे सम्बन्धित जिम्मेवार पक्षके ध्यान आकर्षणके लेल अनुरोध करै छी। धन्यवाद।
माननीय सदस्य मातृका प्रसाद यादव।
सम्माननीय सभामुख महोदय,
अहिले भाषाको कुरा, जुन भाषाको समानताको अधिकार छ त्यसबारे चाहिँ यहाँ हाउसमा पनि सबै भाषा सबैले बुझ्ने चाहिँ व्यवस्था गर्नु सरकारलाई चाहिँ सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। अर्को, करिब 70 वर्षदेखि मतलब जनताले सेवा पाइरहेको बरियारपट्टि छोटी भन्सार कायम रहेको थियो, तर हालसालै सरकारले चाहिँ त्यो हटाउने निर्णय गरेको छ। त्यसले चाहिँ जनता चाहिँ त्राहिमाम छ र यो सरकारको नीतिहरू सुकुम्बासीदेखि लिएर यो जुन कामहरू छ त्यो गरिबको लागि यो सरकार हो कि होइन भन्ने प्रश्न उठाएको छ। त्यसले चाहिँ आम जनता चाहिँ कुनै धेरै टाढा जान सक्दैन, त्यहाँको जनताले जुन सुविधा पाइरहेको छ त्यसलाई चाहिँ यथाशीघ्र बहाल गरियोस्। अर्को कुरो, मिटर ब्याजी पीडितहरू चाहिँ
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला पर्यटकीय गन्तव्यले जति सुन्दर छ, कृषि उत्पादनको क्षेत्रमा पनि उत्तिकै सम्भावना बोकेको छ। मुख्य उत्पादनहरू सुन्तला खेती, अकबरे खुर्सानी, अदुवा, अलैँची, दालचिनी, कफी खेती, कुरिलो, दुध उत्पादन, परम्परागत खेती, तरकारी, अम्रिसो, खर जस्ता कृषि उत्पादन पाल्पाली किसानको जीवन जिउने आधार हुन्। परन्तु कठिन उत्पादनका बीच बजारसम्म पुर्याउनको लागि कृषि मार्गको अभावका कारण पाल्पाली किसान पीडामा पर्नु भएको छ। सभामुख महोदय, यस्तो किसानको मर्मलाई आत्मसात गरी तरकारीको रूपमा निर्माण गर्नुपर्ने केही मुख्य कृषि मार्गहरू प्रस्तुत गर्दछु। डरियान छतिवन बिउ बिजन केन्द्र मार्ग, तानसेन छहडा मूल सडक, सालजन्डी ठुलीउदाङ चहला जुठापौवा कृषि सडक, हाटथोप कुसुमखोला मैनादी मुजुङ कृषि सडक, तिनाउ बञ्चरे पहाड पुल निर्माण, कालीगण्डकी करिडोर निर्माणमा पूर्णता। अन्तमा सभामुख महोदय, राष्ट्रको नीतिमा परेको देवभूमि नेपाल राष्ट्रिय अभियानलाई सफल पार्न नेपालकै
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, रसुवा र नुवाकोट जोड्ने फलाखु पुल लामो समयदेखि नयाँ निर्माणाधीन भएर बसेको छ। आज पनि रसुवावासीहरू पुरानो पुलमा के अरे आफ्नो सवारी साधन चलाउन बाध्य छन्। त्यो बनेको नयाँ पुललाई सम्बन्धित निकायले चाँडोभन्दा चाँडो पहली कदम लिएर सञ्चालनमा ल्याउन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहम्मद इस्तियाक राई।
हेलो। सम्मानीय सभामुख महोदय, वर्षा सुरु हुन थाल्यो। बाँकेको राप्ती नदी, डुडुवा खोला र मान खोलामा सिर्जित सम्भावित बाढी र डुबानका डरले आस यहाँ ध्यान नपुगेको हो वा महत्त्व नदिएको हो। नेपाल भारत सीमा क्षेत्रमा भारतले लक्ष्मण बाँध निर्माण गर्दा वर्षायाममा बाँकेको डुडुवा, चौफेरी, होलिया, रामनगर, पाझा लगायतमा हजारौँ हेक्टर जमिन डुबानमा पर्छ। खेतीबाली नष्ट हुन्छ, सयौँको घरबार बग्छ, डुब्छ, कयौँलाई बाढी डुबान र त्यसबाट सिर्जित असहज परिणामहरूले मार्छ। तर ती धनमाल र ज्यानको क्षतिप्रति अहिलेसम्म सरकार स्थलगत कुनै तयारी नभई संवेदनशील नहुनु ज्यादै दुःखद छ। लक्ष्मणपुर बाँध बनाउँदा नेपालतर्फ सम्भावित बाढी र डुबान नियन्त्रणका लागि करिब 13 किलोमिटर तटबन्ध गर्ने सहमति भारतीय पक्षले गरेकै हो। मैले बुझेअनुसार भारतले तटबन्धका लागि डिपिआर पनि गरिसकेको छ। यो तटबन्ध नेपाल सरकारले आफै बनाउने हो या भारत सरकारको सहयोगमा अनि कहिलेसम्म बन्ने हो? सम्बन्धित मन्त्रीज्यूहरू गृह जल।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला अस्पतालको भौतिक संरचना करिब 2032 सालमा निर्माण गरेको पुरानो कर्कट पाताको छाना भएको जीर्ण भवनबाट अछामी जनताले स्वास्थ्य सेवा लिइरहेका छन्। वर्षाको समयमा उक्त भवन चुहिने समस्या छ। उक्त भवन निर्माण गर्न 2079 सालमा भवन निर्माण गर्न 60 करोडको लागत इस्टिमेट बनाइएको छ। 2079 सालमा भवन निर्माण ठेक्का भएर पनि भवन निर्माण हुन सकेन। त्यसर्थ जिल्ला अस्पतालको 60 करोडको बराबरको बहुवर्षीय ठेक्का तत्काल लगाउन विशेषज्ञ डाक्टर, आवश्यक स्वास्थ्यकर्मी व्यवस्था गर्न, स्वास्थ्य उपकरण र औषधिको व्यवस्था गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। त्यसैगरी अछाम जिल्लामा दुर्गम बस्ती धेरै भएकोले 10वटा पालिकामा केही पालिकाका भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। निर्माणाधीन भवनलाई यथाशक्य चाँडोभन्दा चाँडो सम्पन्न गर्ने र ती पालिका अस्पताल।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, 47 सालदेखि आजसम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले जे गरिरहेको छ यो ठिक छ। तर म संविधानको धारा 153 को 5 र 6, न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्छु। कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् भन्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ, सम्बन्धित निकायको ध्यान पुगोस्। दोस्रो कुरा, न्याय परिषद ऐन 2073 को दफा 29(3) तर्फ म सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। न्यायाधीश र उसको परिवारको सम्पत्ति गोप्य रहने कानुनी व्यवस्था गरिएको छ। यो संविधान र प्रचलित कानुनभन्दा विपरीत।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप एफइएफले नेपाल भ्रष्टाचार, करछली, बैंकिङ कसुर, सहकारी नियमन, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध जस्ता विशेष क्षेत्रमा नेपालले उल्लेखनीय प्रगति गर्न नसकेकोले नेपाल यसको ग्रे लिस्टमा पर्ने र अझै कालो सूचीमा जान सक्ने चेतावनी नेपाललाई दिएको छ। विदेशी लगानी, अन्तर्राष्ट्रिय सहयोग, निर्यात आयात जस्ता क्षेत्रमा महत्त्वपूर्ण असर, हामी यदि कालो सूचीमा र ग्रे लिस्टमा पऱ्यौँ भने त्यसले महत्त्वपूर्ण र प्रत्यक्ष असर राख्दछ। यस सन्दर्भमा सरकारले के गरिराखेको छ, गरिराखेको कामको सही रिपोर्टिङ किन नगरेको र नेपाललाई ग्रे लिस्टबाट हटाउन र कालो सूचीमा पर्ने उच्च जोखिमबाट नेपाललाई बचाउनको लागि सरकारको के कार्ययोजना रहेको छ, म सभामुख मार्फत सरकारलाई प्रश्न।
माननीय सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज एबिसी इबिसी जस्ता हिमाली पहाड क्षेत्रमा हामीले देखिरहेका छौँ, नेपालको शिर उच्च बनाइरहेका छन्। एबिसी इबिसी भरियाहरूको चाहिँ पीडा कसैले बुझेका छैनन्, कसैले पीडा बुझेका छैनन्, उनीहरूको पीडाहरू अहिलेसम्म कसैले बुझेका छैनन्। दिनभर ज्याला जोखिम गरेर उनीहरू मजदुर गर्छन्, तर उनीहरूले दिनको 1800 रुपियाँ मात्रै पाउँछन्, जबकि त्यहाँनिर त्यो क्षेत्रमा हिमाली क्षेत्रमा चाहिँ दिनको एक छाको खानेको लागि मात्रै 1100देखि 1300 रुपियाँ पर्छ। 1800 रुपियाँ ज्याला पाउँछन् उनीहरूले, त्यो बिहानदेखिको बेलुकाको छाक पनि पुग्दैन। अब 15देखि 20 दिनसम्म उनीहरू भारी बोकिरहन्छन्, तर उनीहरू टिप्सको भरमा आफ्नो परिवार पालिरहेका छन्, तर टिप्स नपाए उनीहरू खाली हात। सभामुख महोदय, नेपाल पर्यटक बोर्डलाई जवाफ मागियोस् र सरकारले।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम एउटा गरिब जिल्ला मात्र होइन, यो त वर्षौँदेखि बोकिएको सहनशीलता, धैर्य र आशाको जीवित दस्तावेज हो। यहाँका मनै लोभ्याउने डाँडाकाँडाले र कृषिका असङ्ख्य सम्भावना बोकेका भिरपाखा तथा मैदानले भनिरहेका छन्, हामी पछाडि पारिएका होइनौँ, परेका होइनौँ, पारिएका हौँ। सम्माननीय सभामुख महोदय, यहाँका जनताले राज्यसँग धेरै ठुलो केही मागेकै छैनन्। उनीहरूले त यति मात्र मागेका छन् कि अवसर दिनुहोस्, सङ्घर्ष हामी आफै गर्छौँ, यहाँको माटो सुरक्षित बनाइदिनुहोस्, सुन फलाउने जिम्मा हाम्रो हो। सहायता होइन सम्मान दिनुहोस्, अनुदान होइन विकल्प दिनुहोस्, करुणा होइन न्याय दिनुहोस्। सभामुख महोदय, हाम्रो सरकारले अछामका पीडा सुनेर मात्र हुँदैन, ती पीडालाई समाधानतर्फ लैजाने मार्गचित्र बनाओस्। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, आजभोलि सडकमा दायाँ साइड लाइट बालेर बायाँ काट्ने, बायाँ साइड लाइट काटेर दायाँ मोड्ने प्रचलन हामीले मजाले देखिरहेका छौँ। सामान्य जस्तो लाग्न थालिसक्यो। पछाडिबाट जसले सवारी साधन कुदाइरहेको छ उसले आफ्नै कमन सेन्स युज गरेर होइन यो मान्छे चाहिँ दायाँ जान्ला हो बायाँ बालेर पनि भनेर भन्ठान्ने समय आइसक्यो। सडक सुरक्षा जस्तो संवेदनशील विषयमा हामी अहिलेसम्म किन यति धेरै असंवेदनशील भइरहेका छौँ, यो म सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न सोध्न चाहन्छु। लेन मिचेर पहिलो पटक 500, दोस्रो पटक 1000, तेस्रो पटक 1500सम्म जरिवाना हुने भन्ने नियम छ, तर त्यतिले नपुगेको हो कि? त्यसकारणले म सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ बरु जरिवाना अझ बढाउँ तर कडा नियम बनाऊ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। किनभने एकजनाले नियम उल्लङ्घन गर्दाखेरि धेरैजनाको ज्यान जोखिममा परिरहेको छ सभामुख महोदय। र एउटा अर्को तर्क के पनि आउन सक्छ भनेदेखि
माननीय सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, केही समय अघि सल्यान जिल्ला अस्पतालमा सुत्केरी व्यथाले छटपटिएकी महिलालाई विशेषज्ञ चिकित्सक उपलब्ध छैन भन्दै अस्पतालको गेटबाटै फर्काएको अत्यन्त दुःखद खबर सार्वजनिक भयो। यो केवल एउटा घटना होइन, सल्यानको समग्र स्वास्थ्य समस्याको दारुणिक चित्र हो। 7 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पतालमा अहिले एकजना मात्रै चिकित्सकको भरमा चलिरहेको छ। अस्पतालको पूर्वाधार निर्माणको काम व्यवस्थापकीय कमजोरी, सरकारी निकाय र निर्माण व्यवसायको उदासीनताका कारण सुस्त गतिमा छ। आवश्यक उपकरण अभावमा सामान्य शल्यक्रिया समेत प्रभावित भइरहेका छन्। प्रत्येक पालिकामा 15 शैय्याको आधारभूत अस्पताल बनाउने सरकारी घोषणा पनि अधिकांश ठाउँमा अलपत्र छन्। सभामुख महोदय, दुई पटक विज्ञापन गर्दा समेत कर्णाली प्रदेशमा 76 जना विशेषज्ञ चिकित्सकको दरबन्दी खाली रहनु दुःखद छ। यसको जिम्मेवारी कसले लिने? तत्कालका लागि नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी फर्किएका विशेषज्ञ चिकित्सकलाई प्रदेश सरकार मार्फत जिल्ला अस्पतालमा खटाउने व्यवस्था गर्न र चिकित्सक अभावको दीर्घकालीन समस्या हल गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर।
मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ। म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रौतहट 3 का आम जनसमुदाय दलित गरिबलाई मलाई यो गरिमामय सदनमा बिना ढेउवाको पठाउनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, त्यसैले मधेसमा मलको हाहाकार छ र मेरो क्षेत्रमा चापाकल सुकिरहेको छ, खाने पानीको अभाव छ। र अर्को कुरो, श्रीराम सुगर मिल्स मोहम्मदपुर गडुरा 10 वर्षदेखि बन्द छ। उद्योग वाणिज्य आपूर्ति मन्त्री यही भएकोले एकचोटि विशाल ग्रुप र गोल्छा ग्रुपसित छलफलको लागि र सुचारू गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को गम्भीर कुरा म भन्न चाहन्छु।
मान्य सदस्य राजकिशोर महतो।
सम्मान्य सभामुख महोदय, आधुनिक विकाससँगै सडकको चौडाइहरू बढ्दै गइरहेको अवस्थामा सडक दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। यस अवस्थामा मध्य प्रदेशको बीच भागमा तथा राजधानी भएको धनुषा जिल्लाको मिथिला नपामा ट्रमा सेन्टर निर्माण अति आवश्यक देखिएको छ। करिब 6 वर्षदेखि धनुषाको मिनपा 7मा ट्रमाको नाममा ड्रामा भइरहेको छ र नेताहरूको ड्रामा हेर्न जनता बाध्य भएका छन्। तसर्थ करिब 4 बिघा 3 कट्ठा जग्गा ट्रामा सेन्टरकै नाममा उपलब्ध भइसकेको अवस्थामा अत्यावश्यक जीवन रक्षा गर्ने ट्रामा सेन्टर मिनपामा बनोस् भनी सम्मान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। देश र मध्य प्रदेशको गौरव तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने योजना श्री राम जानकी बहुउद्देश्य रङ्गशाला आश लाग्दो सरकारको भरोसामा आफ्नो स्वरूप फेरिन्छ कि भनेर पर्खेर बसिरहेका छन्। तसर्थ उक्त रङ्गशाला निर्माणको लागि सरकारसँग जोरदार माग गर्दछु। प्रदेशको काम क्षेत्र जोड्ने र केन्द्रको काम जिल्ला जोड्ने सरकारको नारा र रणनीति रहेकोले धनुषाको मिनपाबाट पुरानो बीपी राजमार्गलाई पुनः निर्माण गरी।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको सन्दर्भमा नवलपुर जिल्लाको नारायणी नदी किनार करिडोर तथा देवचुली डाँडाको पर्यटन तथा पूर्वाधार विकासका लागि यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चितवनको पवित्र स्थल देवघाटदेखि गैडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु हुँदै त्रिवेणीसम्म फैलिएको नारायणी करिडोर प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा धार्मिक सांस्कृतिक महत्त्वले अत्यन्तै समृद्ध क्षेत्र हो। यसैगरी महाभारत पर्वत श्रृङ्खलाको उच्च भूभाग अवस्थित देवचुली डाँडा आन्तरिक तथा बाहिरी पर्यटकहरूको आकर्षणको गन्तव्य मात्र नभई थारू समुदायको आस्थासँग जोडिएको पवित्र स्थल कुमारवर्ती शिरथान माई मन्दिर रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो। यदि नारायणी करिडोर र देवचुली डाँडाको योजनाबद्ध विकास गर्न सकियो भने यस क्षेत्रको सकारात्मक प्रभाव तराई क्षेत्रमा मात्र नभई नवलपुरका पहाडी पालिकाहरू बुलिङटार र बौद्धिकालीसम्म पुग्नेछ। तर आज पनि यो क्षेत्र आवश्यक पूर्वाधार, पहुँच मार्ग, पदमार्ग, संरक्षण संरचना जस्ता प्रभावकारी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तसर्थ यस क्षेत्रलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 83-84मा आवश्यक बजेट विनियोजन गर्न नेपाल सरकार समक्ष यस सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसुन सुरु हुन अब केही दिन बाँकी छ। खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। उता स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्यविनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, काभ्रे लगायत अन्य प्रभावित जिल्लाका जनताहरू अहिले 683 मेगावाटको सुनकोशी 3 जलविद्युत आयोजना कार्यान्वयनको पर्खाइमा छन्। यस परियोजनालाई अविलम्ब अघि बढाउन म सरकार समक्ष जोरदार माग गर्दछु। नेपालकै पहिलो महिला उद्यमी हरित औद्योगिक पार्क काभ्रेको पाँचखालमा स्थापना गर्न पूर्वाधार विकासका लागि बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। 2068 सालदेखि काभ्रेली जनता पाँचखालमा स्पेसल इकोनोमिक जोन सेज सञ्चालन हुने आशामा छन्। तसर्थ उक्त सेजलाई सञ्चालनमा ल्याउन सरकारसँग माग गर्दछु। खानीखोला गाउँपालिका अन्तर्गत च्याल्टी फलामेटार तालडुङ्गो सडक खण्ड निर्माण कार्यलाई आवश्यक बजेट विनियोजन गर्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, 2076मै ठेक्का सम्झौता भई हालसम्म निर्माण कार्य सम्पन्न नभएको रसुवा जिल्लाको मैलुङ स्याब्रुबेसी सडक खण्डको काम यथाशीघ्र सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन गर्नको निम्ति माग गर्दछु। धन्यवाद।
माननीय सदस्य राम विनोद यादव।
सभामुख महोदय, म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु त्यो धनुषा निर्वाचन क्षेत्र नम्बर 2 हो र त्यो क्षेत्र चाहिँ मध्य प्रदेशको सबभन्दा दुर्गम क्षेत्र हो। सभामुख महोदय, मैले चाहिँ योभन्दा अगाडि पनि यही शून्य समयमा मैले माग गरेको थिएँ कि एकीकृत विशेष विकास क्षेत्र घोषणा गर्न मैले माग गरेको थिएँ र त्यसमा के प्रगति भयो, हामी के पहिला जसरी चलिरहेको थियो कि हामी बोल्ने र यो रेकर्ड र फोटोमा मात्रै हुन्छ कि हामीले बोलेको कुरामा सरकारबाट के प्रगति भयो त्यो हामीलाई चाहिँ जानकारी होस् भन्ने म चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा क्षेत्र नम्बर 3 का सम्मानित जनताले आफ्नो अमूल्य मत दिई यो सम्मानित सदनमा पठाउनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, विक्रम सम्वत 2015 सालमा स्थापना भएको नारायणी हस्पिटल 30 लाख नेपाली र भारतीय जनतालाई सेवा दिँदै आएको छ। मध्य प्रदेशकै प्रमुख सरकारी अस्पताल हो, तर आज पनि यहाँ पर्याप्त भौतिक संरचना, बेड, आधुनिक उपकरण तथा जनशक्तिको अभाव छ। यस अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्न सकियो भने मध्य प्रदेशमै दक्ष डाक्टर उत्पादन हुने, विशेषज्ञ उपचार सेवा विस्तार हुने, गरिब तथा विपन्न नागरिकले सहज स्वास्थ्य सेवा पाउने, बाहिरी उपचारका लागि जाने बाध्यता कम हुने तथा स्वास्थ्य क्षेत्रमा रोजगारी तथा आर्थिक गतिविधि समेत बढ्नेछ। त्यसैले नारायणी अस्पतालको यस्तो उति तथा मेडिकल कलेज स्थापनाको लागि सरकारको विशेष ध्यान।
मान्य सदस्य रिङ्गला यादव।
सभामुख महोदय, पश्चिम नवलपरासीका उखु किसानहरूले पाउनुपर्ने 54 करोडभन्दा बढी रकम अझै चिनी उद्योग सञ्चालकहरूको कब्जामा रहनु केवल लापरवाही होइन, यो सिधै किसानमाथिको आर्थिक अन्याय र शोषण हो। वर्षौंसम्म पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य नपाउँदा किसानहरू ऋणको भारी अभाव र निराशामा धकेलिनु राज्यकै आँखामुनि भइरहेको गम्भीर अपराध हो। उद्योग सञ्चालकहरूले किसानको श्रमलाई नाफाको साधन बनाउँदै आएका छन्, तर भुक्तानीको विषयमा निरन्तर आलटाल गर्नु उनीहरूको गैर जिम्मेवारी मात्र होइन, अमानवीय व्यवहारको चरम रूप हो। अझ दुखद कुरा के छ भने सरकारकै उपस्थितिमा पटक पटक भएको सहमति कार्यान्वयन हुन नसक्नुले राज्य संयन्त्र कति कमजोर र प्रभावहीन छ भन्ने स्पष्ट देखिएको छ। किसानको अधिकार र सुनिश्चित गर्न नसक्ने सरकारप्रति जनताको विश्वास क्रमश कमजोर हुँदै गएको छ। यदि यस्तै ढिला सुस्ती र उदासीनता जारी रहने हो भने उखु खेती जस्तो महत्त्वपूर्ण नगदे बाली नै समाप्त हुने खतरा नजिकै छ। यसको प्रत्यक्ष असर
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको मेरुदण्ड मानिने संसद, न्यायालय र स्वतन्त्र प्रेसको अन्तर्राष्ट्रिय र राष्ट्रिय सिद्धान्तहरूको पालना गर्ने गराउने गहन अभिभारा बोकेको सरकारले अत्यन्त छोटो समयमा सरकार स्वतन्त्र प्रेसमाथि नियन्त्रण गर्ने, यसको भूमिकालाई सङ्कुचित गराउने र नीतिहरू अघि सारेर स्वतन्त्र प्रेसको संरक्षण र विकासमा सरकार सहयोगी हुनु पर्नेमा निरङ्कुश चरित्र प्रदर्शन गर्नु खेदजनक हो र खेद व्यक्त गर्दछु। प्रेसलाई आतङ्कित गराउने, नियन्त्रण गराउने, असहयोग गर्ने कुनै पनि सत्तालाई लोकतान्त्रिक भनिँदैन। म आग्रह गर्दछु, प्रेसलाई सङ्कुचित गराउने जारी गरिएको विज्ञापन नीतिलाई स्वतन्त्र प्रेसको विकासका लागि तत्काल परिवर्तन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौँदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्तिसहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
माननीय सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक र सांस्कृतिक भक्तपुर जिल्लाका बासिन्दा वर्षौँदेखि काकाकुल भएर बस्नु परेको छ। भक्तपुरमा पुराना खानेपानीका प्रणालीमा सुधार तथा मेलम्ची खानेपानीको पर्याप्त वितरण हुन नसक्दा अझै पनि चाँगुनारायण र भक्तपुर नगरमा उचित समाधान प्राप्त हुन सकेको छैन। भक्तपुरवासीको यही खानेपानीको चरम समस्यालाई दिगो रूपमा समाधान गर्न अघि सारिएको महादेव खोला जल बहुद्देश्य खानेपानी परियोजना विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत भइसकेको छ। डिपिआर जस्तो मुख्य प्राविधिक काम सम्पन्न भइसकेको यो आयोजना वर्षौँदेखि बजेट विनियोजन नहुनु भक्तपुरका जनतामाथिको ठूलो अन्याय हो। यो आयोजनालाई कागजमै सीमित राख्दा जनतामा निराशा र आक्रोश चुलिएको छ। तसर्थ सभामुख महोदय मार्फत म नेपाल सरकार अर्थ र पूर्वाधार मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। भक्तपुरवासीलाई खानेपानीको हक सुनिश्चित गर्नका लागि यसै आर्थिक वर्षको बजेट महादेव खोला परियोजनाका लागि पर्याप्त विनियोजन गरियोस् भनी निर्माण कार्य तुरन्त अगाडि बढाइयोस् भन्ने म माग गर्दछु। धन्यवाद।
माननीय सदस्य रुक्मिणी देवी कोइराला।
सम्माननीय सभामुख महोदय, भदौ 23 गते राज्यबाट भएको दमनमा 22 जनाको ज्यान गयो, जुन दुःखद थियो। तर भदौ 24 गते जुन स्तरको विध्वंसकारी गतिविधि भयो त्यसमा 54 जनाले ज्यान गुमाएर करिब 85 अरब रुपियाँ बराबरको क्षति भयो। यति ठुलो राज्यको धनजनको छानबिन गर्न किन सरकारले ढिलो गरिरहेको छ? 7 दिनभित्र समिति उच्च स्तरीय आयोग गठन गर्ने सरकारले बाचा गरेको थियो, तर आजसम्म हुन सकेको छैन। भदौ 24 को घटनाको सूक्ष्म निष्पक्ष छानबिन गर्न तुरुन्तै उच्च स्तरीय आयोग, अधिकार सम्पन्न आयोग गठन गरियोस् र 24 गतेका दोषीहरूको पहिचान गरी कानुनी दायरामा ल्याइयोस् भन्ने माग राख्दै चाहन्छु। धन्यवाद।
माननीय सदस्य रुबिना आचार्य।
सम्माननीय सभामुख महोदय, प्रविधिको विकाससँगै सामाजिक सञ्जाल नागरिक अभिव्यक्तिको महत्त्वपूर्ण माध्यम बनेको छ। तर दुर्भाग्यवश यही माध्यम महिलालाई अपमानित गर्ने, धम्क्याउने, चरित्र हत्या गर्ने र मानसिक रूपमा प्रत्यारोपित गर्ने हतियार पनि बन्दै गएको छ। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार 40% भन्दा कम देशहरूमा मात्र महिलाहरूलाई साइबर उत्पीडन वा साइबर स्टकिङबाट संरक्षण गर्ने कानुनहरू छन्। यसले विश्वको 44% महिला र किशोरीहरू करिब 1.8 अर्बलाई कानुनी संरक्षणको पहुँच बिना छोडेको अवस्था छ। नेपालमा पनि साइबर ब्युरोमा आउने उजुरीमध्ये social media abuse, fake ID, photo misuse, blackmail, death threat, rape threat र हेरेसमेन्ट सम्बन्धी उजुरी हरेक वर्ष बढिरहेका छन्। विशेष गरी पत्रकार, विद्यार्थी, कलाकार, महिला नेतृ तथा सामाजिक रूपमा सक्रिय महिलाहरू टार्गेटेड हेरेसमेन्टको शिकार भइरहेका छन्। डिपफेक बनाएर महिलाको इज्जतमाथि खेलबाड गरिन्छ, कमेन्ट सेक्सनमा सार्वजनिक चरित्र हत्या गरिन्छ, तर सम्बन्धित निकाय भने सायद वाइफाई कनेक्ट हुन बाँकी भएकाले अझै मौन छन्। त्यसैले सम्माननीय सभामुख महोदयलाई म विशेष।
माननीय सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 39 ले बालबालिकाको विकासको मौलिक हक सुनिश्चित गरेको छ। आज नेपालमा करिब 30,500 प्रारम्भिक बाल विकास शिक्षकहरू कार्यरत हुनुहुन्छ। उहाँहरूको जिम्मामा हाम्रो भविष्य हुर्किरहेको छ।
हाम्रा बालबालिकाको मानसिक, शारीरिक र भावनात्मक विकास उहाँहरूकै हातबाट भइरहेको छ। यति महत्त्वपूर्ण र संवेदनशील सेवा प्रदान गर्ने इसिडी शिक्षकहरूलाई सरकारले श्रम ऐन अनुसार नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक मासिक रु 19,550 नदिई केवल 12,000 उपलब्ध गराउने व्यवस्था गरेको छ, जुन अत्यन्त अनुचित छ। घर बलियो बनाउन जग बलियो बनाउनै पर्छ। अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकमा मानव पुँजी विकासलाई मार्गदर्शक सिद्धान्तका रूपमा उल्लेख गरेको सन्दर्भमा म सरकारसँग आगामी आर्थिक वर्षको बजेटमा इसिडी शिक्षकहरूको पारिश्रमिक कम्तीमा श्रम ऐन बमोजिमको न्यूनतम पारिश्रमिक बराबर हुने गरी पर्याप्त स्रोत विनियोजन गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।